रुकुम अर्थात् तकसेरा प्रकृतिको अपार वरदान साबित भएको छ। तकसेरा लहरै मिलेका घरहरू, मेहनती हातहरू, त्यही मौलिक भाषा, रहन सहन जनजातिहरूको पहिचान हो। मगरखाम संस्कृतिको पुण्य भूमि समेत हो तकसेरा। पशुपालन, ऊन तथा उनबाट निर्मित सामग्रीको व्यापार तथा वैदेशिक रोजगार यहाँको आम्दानीको मुख्य स्रोत हो। उजाड डाँडाकाँडाहरूका बीचमा तक, बाछीगाउँ, तल्लो सेरा, उपल्लो सेरा र घुम्लीबाङ मिलेर बनेको छ तकसेरा। रिका धुरीबाट कान्जिरोवा हिम श्रृङ्खला अन्तर्गत पर्ने सिस्ने तथा पुता हिमालको सुन्दर एवं मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। दिख्यौ डाँडा काटेपछि सुरु हुन्छ तकसेराको यात्रा। तकसेरा आफैमा सुन्दर छ। गाई तथा भेडा चराउने गोठालाहरूको लर्कोले कम्ती मन लोभ्याउँदैन पहिलो पटक तकसेरा पुग्नेहरूलाई। तक र सेराको बीच भएर भएको उत्तर गङ्गा नदी, तक खोला, चर्चघर, सिद्धबराह मन्दिर, माछाखोर, स्यादनपु, तकसेरा बस्ती यहाँका हेर्न लायक स्थलहरू हुन्। सिस्नो, आलु, ढिँडो लगायत जैविक उत्पादनहरू यहाँका मुख्य खानाहरू हुन्। भेडाका बथानहरू अहिले लेकतिर लागेको हुँदा हामीले खिच्न भ्याएनौँ, तर पाखाभरि भेडाका बथान चरिरहेको हेर्दा कम्ती सुन्दर र मनोरम लाग्दैन जो कसैलाई। माछाखोर यहाँको एउटा अर्को आश्चर्य हो। तकसेरामा एउटै दुलोबाट पानी र माछा निस्किरहेका छन् निरन्तर माछाखोर। तल्लो सेरा नजिकै रमाइलो गुफा पनि रहेछ। स्थानीय भाषामा स्यादनपु भनिने उक्त गुफाको अर्थ नेपालीमा सौतेनी गुफा हुँदो रहेछ। लैङ्गिक समानताको रूपमा टोल टोलमा रहेका खेल मैदान र ग्रामीण बस्तीहरूलाई लिन सकिन्छ। आफ्नै परम्परागत मगर पोसाकमा महिलाहरूले भलिबल खेलिरहेको दृश्यले मनै लोभ्याउँछ। मिलनसार र इमान्दारिता र छलकपट नजान्ने जनजातिहरूको अर्को विशेषता पनि हो।